नागरिकता विधेयक पारित नभएको खण्डमा मधेसी युवाहरू सडकमा आएर आन्दोलन गर्छन् भन्दै उपेन्द्र यादवले गरे यति ठुलो खुलासा। पहाडमा खान नपुगेर चितवनमा झरेको मान्छे हुँ, दुई पटक प्रधानमन्त्री बनिसके, अब पनि प्रधानमन्त्री बन्ने हो भन्दै पुष्पकमल दाहाल प्रचण्ड। सत्ता गठबन्धनमा माधव कुमार नेपाल र उपेन्द्र यादवलाई मिलाउने जिम्मा पुष्पकमल दाहाल प्रचण्डको, यी दुवैलाई एकै इसारामा मनाउन सक्छु भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो खुलासा। मधेसी नागरिकहरूलाई बिहारी र धोती भन्न छाड्नुहोस्, होइन भने मधेसी युवाहरूले कुनै पनि हालतमा कसैलाई नछोड्ने भन्दै उपेन्द्र यादव यसरी गर्जिए। यसबारे पुरै जानकारी। काठमाडौँका मेयर बालेन शाह र दुई मन्त्रीबीच भयो चर्काचर्की, मन्त्रीहरूले दिए कडा रूपमा चेतावनी। यसबारे पुरै जानकारी। पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले राजीनामा दिनुहोस्, महाअभियोग फिर्ता लिन्छौँ भन्दै बारम्बार आफूलाई दबाब दिइरहेको भन्दै आज चोलेन्द्र शमशेर जबराले यस्तो कुरा सार्वजनिक गरे। प्रधानमन्त्री शेरबहादुर देउवा चिन्तित। काठमाडौँ महानगरपालिकाले अब फुटपाथ व्यवसायीहरूलाई छुट्टै किसिमले व्यवस्था गर्छ भन्दै मेयर बालेन शाह। गठबन्धनलाई सिट बाँडफाँडमा सकस, नेकपा एमाले पनि गठबन्धनको तयारी थाल्यो, कुन कुन पार्टीसँग गठबन्धन गर्दैछ यसबारे पुरै जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीकै कारणले जनताहरू अनागरिक हुनु परेको छ भन्दै मधेसी युवाहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको यसरी दहन गरे पुतला। यसबारे पुरै जानकारी। भर्खरै गृहमन्त्रीका कार्यकर्ताहरूले राजधानीमा गरे लाठीचार्ज। लाठीचार्ज गर्नुको मुख्य कारण यस्तो रहेको छ, यसबारे पुरै जानकारी। एक सातादेखि अध्ययन भइरहेको नागरिकता विधेयक आज राष्ट्रपति कार्यालयबाट आयो, निकै नै खुसीको कुरा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्छ, होइन भने फेरि पनि आन्दोलन हुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। नेपाली सेना जनताको आश र भरोसा र एकताको केन्द्र हो भन्दै प्रधान सेनापति परशुराम शर्मा। नागरिकता विधेयक प्रमाणीकरण रोक्नको लागि नेपाली सेनाले राष्ट्रपतिलाई सक्दो साथ दिने भन्दै नेपाली सेनाले चाल्यो आज यति ठुलो कदम। तराईका विभिन्न ठाउँमा नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्दै विरोध गर्ने नागरिकहरू भारतीय भएको खुलासा। यसबारे पुरै जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र अन्य शीर्ष नेताहरू किन चाहन्छन् नागरिकता विधेयक पारित गर्न? नागरिकता विधेयक प्रमाणीकरण गरेर तराईका सबै नागरिकहरूलाई नागरिकता वितरण गर्नुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। र भर्खरै प्रधानमन्त्री सवार हेलिकप्टर दुर्घटनाबाट यसरी बच्यो, यसबारे पुरै जानकारी। अब हेर्नुहोस् पुरा समाचार।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ खोज अनलाइन खबर।
दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र दुई मन्त्रीबीच आज निकै नै चर्काचर्की भएको छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा निर्माण भइरहेका संरचनाहरू भत्काउने क्रममा दुई मन्त्रीसँग बालेन शाहको चर्काचर्की भएको समाचार प्राप्त भएको छ। मन्त्रीहरूले उक्त दुई भवन नभत्काउनको लागि मेयर बालेन शाहलाई कडा रूपमा चेतावनी दिए लगत्तै मेयर बालेन शाह भने निकै नै आक्रोशित बनेर कानुन सबैको लागि बराबर भएकै कारणले गर्दा अनधिकृत रूपमा निर्माण भएका सबै संरचनाहरू भत्काउने र उक्त काम गर्नको लागि कसैले पनि आफूलाई रोक्न नसक्ने भन्दै मेयर बालेन शाहले आफ्नो कामलाई अगाडि बढाइरहेका छन्। दर्शकबिनहरू, राष्ट्रपति विद्यादेवी भण्डारीकै कारण जनताहरू अनागरिक हुनु परेको छ भन्दै आज राष्ट्रपति विद्यादेवी भण्डारीको तराईका विभिन्न ठाउँमा पुतला दहन भएको छ। त्रिचन्द्र कलेजमा राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन भएको छ।
दुवै सदनबाट बहुमतले पारित नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्दै संसद र जनप्रतिनिधिहरूको अपमूल्यन गरेको भन्दै नेपाली विद्यार्थी सङ्घद्वारा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा विद्यार्थीहरूले सडक अवरुद्ध गर्न खोजेपछि प्रहरी र प्रदर्शनबीच दोहोरो झडप समेत भएको थियो भने झडपमा धेरै विद्यार्थीहरू गम्भीर घाइते भएको पनि समाचार प्राप्त भएको छ। प्रदर्शनकारीहरूले प्रहरीतर्फ र प्रहरीले प्रदर्शनकारीतर्फ ढुङ्गा प्रहार समेत गरेका थिए भने प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन खोज्दाखेरि प्रदर्शनकारीहरूले नेपाल प्रहरीमाथि हातपात गरेको पनि समाचार प्राप्त भएको छ। नागरिकता विधेयक सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले अझै पनि कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण नगर्ने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी निकै नै ठुलो अडानमा रहेको पनि समाचार प्राप्त भएको छ। दर्शकबिनहरू, पहाडमा खाना लगाउन नपुगेर चितवनमा बसाई सरेको बच्चा हुँ, दुई पटक प्रधानमन्त्री भइसकेको छु, अब पनि प्रधानमन्त्री बन्ने हो भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्देश्य बनाएर सफल भइने उनले जानकारी गराएका छन्। नेपाल युवा उद्यमीशीलता शिखर सम्मेलन 2022 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले आफू गरिब परिवारमा जन्मिए पनि दुई पटक प्रधानमन्त्री भएको जानकारी गराएका छन्। अब निर्वाचनपछि पुनः प्रधानमन्त्री बनेर देशको विकास गर्ने र नेपालमै युवाहरूलाई रोजगारी दिने र देशमा ठूला ठूला कल कारखानाहरू खोल्ने पनि उनले जानकारी गराएका छन्। आज देशमा कल कारखाना नभएकै कारणले गर्दा हजारौं युवाहरू रोजगारीको लागि खाडी मुलुक मलेसिया र अन्य देशमा जान बाध्य भएको पनि उनले जानकारी गराएका छन्। अहिले युवाहरू रोजगारीको लागि पहिलो गन्तव्य खाडी मुलुक मलेसिया र अन्य देश बनाइरहँदा आफूलाई निकै नै दुःख लागेको पनि उनले जानकारी गराएका छन्। अब आउने निर्वाचनमा आफू प्रधानमन्त्री हुने पक्का र माओवादी केन्द्र देशको सबैभन्दा ठूलो पार्टी हुनेमा आफूलाई विश्वास रहेको पनि उनले जानकारी गराएका छन्। यसै क्रममा पुष्पकमल दाहाल प्रचण्डले आफूले युवा अवस्थामै सपना देखेको र मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा पुर्याउने सफल भएको पनि उनले जिकिर समेत गरेका छन्। उक्त अठोट अझै कायम रहेको बताउँदै उनले युवाहरूलाई पनि सपना देख्न र सफल हुन आग्रह समेत गरेका छन्। म जसरी गरिब परिवारबाट आए पनि अहिले देशको दुई पटकसम्म प्रधानमन्त्री भइरहेको छु र अहिले म सफल पनि भएको छु। अब युवाहरू पनि सबै सफल हुनुपर्छ भन्दै उनले यस्तो आग्रह समेत गरेका हुन्। यसै क्रममा पुष्पकमल दाहाल प्रचण्डले आफू बस्ने पहाडमा खाना नपुगेर चितवन बसाई सरेको बच्चा अहिले गणतन्त्र नेपालको दुई पटक प्रधानमन्त्री भइसकेको म गौरव ठान्छु भन्दै उनले यस्तो कुरा सार्वजनिक गरेका छन्। दर्शकबिनहरू, सत्ता गठबन्धनमा माधव कुमार नेपाल र उपेन्द्र यादवलाई मिलाउने जिम्मा पुष्पकमल दाहाल प्रचण्डले पाएका छन् भने पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र उपेन्द्र यादवलाई कसरी मिलाउनु पर्छ त्यो सूत्र र फर्मुला मसँग छ भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। सत्ता गठबन्धनमा अहिले सिट बाँडफाँडको सहमति हुन सकेको छैन भने गठबन्धनमा आबद्ध दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले बढी नै सिटमा दाबी गरेपछि अहिले सिट बाँडफाँड टुङ्गोमा नपुगेको बुझिएको छ। तर गठबन्धनको मुख्य घटना नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवलाई मिलाउने जिम्मा गठबन्धनको अर्को मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएका छन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका प्रत्यक्षतर्फ 165 सिटमा 100 सिटमा दाबी गरेको छ भने तर सभापति शेरबहादुर देउवाले भने गठबन्धनलाई साथमै लिएर जानको लागि 90 सिटसम्म सहमति गर्न सकिने प्रस्ताव राखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले 90 सिटसम्म प्रस्ताव राख्न सकिने सहमति गरे लगत्तै अहिले नेपाली काङ्ग्रेसका केही शीर्ष नेताहरू भने प्रधानमन्त्री शेरबहादुर देउवासँग निकै नै आक्रोशित बनिरहेका छन्।
मधेसी नेपाली नागरिकहरूलाई किन नेपाल सरकारले नेपाली नागरिक मान्दैन भन्दै आज फेरि उपेन्द्र यादवले प्रधानमन्त्री शेरबहादुर देउवालाई कडा रूपमा चेतावनी दिँदै नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्नको लागि यस्तो आग्रह समेत गरेका छन्। नागरिकता विधेयक पारित नभएको खण्डमा मधेसका युवाहरू सडकमा उत्रेर चर्को आन्दोलन गर्ने, त्यस आन्दोलन रोक्नको लागि पनि नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्छ भन्दै आज उपेन्द्र यादवले यस्तो कुरा सार्वजनिक गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस विद्रोहकै कारण मधेसीले नेपालको नागरिकताको सम्मान पाएको उनले जानकारी गराएका छन्। मधेस आन्दोलनका शहीदको सम्झनामा जनकपुर धाममा आयोजित कार्यक्रममा उनले शहीदको बलिदानकै कारण मधेसीलाई बिहारी र धोती भन्न छाडिएको पनि उनले जानकारी गराएका छन्। अझै पनि देशका विभिन्न ठाउँमा मधेसी नागरिकहरूलाई बिहारी र धोती भन्ने चलन चलिआएको र त्यो बोलेको सुन्दाखेरि आफूलाई निकै नै दुःख लाग्ने भएकाले कुनै पनि नेपाली नागरिकहरूले तराईका नागरिकहरूलाई बिहारी वा धोती नभन्नको लागि उनले आग्रह समेत गरेका छन्। मधेस सहित विभिन्न आन्दोलन अगाडि मधेसीलाई नेपाली नागरिक पनि मानिएको थिएन, बिहारी धोती र अरू के के शब्दले सम्बोधित गर्ने गरिन्थ्यो। अध्यक्ष यादवले भने वीर सपुतको बलिदानकै कारण सङ्घीय गणतन्त्र नेपाल बनेपछि अहिले यस्तो सम्बन्ध बन्द रहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, भर्खरै प्राप्त समाचार अनुसार प्रधानमन्त्री सवार विमान दुर्घटना हुनबाट जोगिएको समाचार प्राप्त भएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान सवार विमान दुर्घटनाबाट जोगिएको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ। एक कार्यक्रमलाई सम्बोधन गर्ने जाने क्रममा सवार रहेको विमान दुर्घटना हुनबाट जोगिएको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ।